ल उड्लावात खोला आएछ। ऊ उहाँ बाइक अड्केर बसेको बाइक बगाएर। ल मान्छे कहाँ गयो? ल ल चक्का माथि ल्याऊँ, ल चक्कामा साट्नुपर्छ।
Hello guys, welcome back to my YouTube channel. आज पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ र आज म यो अहिले चाहिँ यो कपनमा छु हैन। कपनमा रात अहिले चाहिँ कति 12-1 बजिसक्यो हैन। यहाँ चाहिँ आज चाहिँ पानी परेको थियो हैन। आज यो खोला पनि एकदम बढेर आएको छ एक्कासी हैन। यहाँ चाहिँ वरिपरि चाहिँ बस्न पनि एकदम गाह्रो छ हैन, एकदम डर छ हैन। खोला बगेर कतै बढेर कतै चाहिँ घरभित्र छिर्ने हो कि कतै केही हुने हो कि भन्ने डर छ हैन। खोला चाहिँ यत्रो बढिसक्यो हैन, एकछिनको पानीले चाहिँ यत्रो भइसकेछ हैन। अब चाहिँ यहाँ के के हुन्छ हैन। अब माथितिर चाहिँ अब चाहिँ यो खोला हेर्दै माथितिर जाउँ हैन, कस्तो हुँदो रहेछ। अनि साथीहरू भिडियोलाई लाइक सेयर कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ हेर्दै गर्नुहोस् हैन।
ओहो यत्रो खोला बढेर डर लाग्ने भइसक्यो है। यो ठाडो खोला छ होइन। ओहो ओ यत्रो भइसक्यो। ऊ त्यहाँ चाहिँ बाइक बगाएको रहेछ, बाइक बगाएको रहेछ। यो लाइट र यो अझै बल्दैछ। यो यहाँदेखि अझै स्टार्टमै छ। यो बाटो हिँड्ने होला मान्छे होइन। ए हो बाइक बल्दा मान्छे कहाँ गयो होला फेरि? मान्छे पनि बगायो कि मान्छे चाहिँ बाहिर निस्कियो है त। ल यो बाइक तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ खोलाभित्र छ। यहाँ चाहिँ मान्छेहरू बसेका छन्। ओहो खोला हेर्नु न यहाँ। ओ उहाँ बाटो मान्छे, पारी मान्छे चाहिँ उता बाटो बाटोमा छ पानी। यी बाइक चाहिँ अझै पनि स्टार्टमा छ। यो यत्रो पानीमा डुब्दा नि स्टार्ट गर्नु भएन अहिलेसम्म। यो बाटो, यो बाटोमाथि चाहिँ यत्रो पानी बगिरहेको छ। ल अब यस्तो बिचमा फसेको छ गाडी होइन। अब कसरी निकाल्ने हो? अब अहिले निकाल्नु त एकदम गाह्रै छ। यत्रो पानी छ, पानीको भेल छ, स्टार्ट गर्नु भएन। यत्रो भइसक्यो, यो लिएर आएको छ।
ल हेर्नुहोस्, भर्खरसम्म त्यत्रो उड्लापात खोला आएको थियो, अहिले सुकिसक्यो, गाडी पास हुन लागिसक्यो। यस्तो 1-2 घन्टासम्म उड्लापात खोला आयो एक्कासी, अहिले फेरि सुकेर यस्तो बाटो देखिसक्यो है। यो बाइक पनि देखिसक्यो त्यहाँ, बाइक।
कहाँको मान्छे रहेछ यो बाइक?
मान्छे कहाँको थाहा छैन, यतैको लोकल हो तर परिवार सबै एकैछिन आइदियो।
एकैछिन।
यतैतिर कतैतिर भयो।
अनि फेरि गयो, फेरि बाइक निकाल्नु पर्दैन नि?
अब त्यो यत्रो खोलामा माया मारेर गएँ म त भनेर बाउले कुदिहाल्यो, गयो नि बिचरा के गर्नु। फ्यामिलीले पुरै टर्चर दिइरहेको थियो, तँलाई बाइक किन बाइक भोलि नै आउला
ल बाइकै देखियो, भर्खरै सुकिसक्यो है। ल हेर्नुहोस्, खोला चाहिँ भर्खरको भर्खरै सुकिसक्यो होइन। अब यी बाइक चाहिँ बाहिरै आइसक्यो। अब यी टोलीहरू चाहिँ बाइक निकाल्न जाँदैछन् होइन। अब चाहिँ माथि बाइक निकाल्ने होला। अब खोला चाहिँ सुक्यो, ल अब चाहिँ बाइक निकाल्न पऱ्यो। ल यो पाइप चाहिँ उता चाहिँ पारी गएको रहेछ। यही कालो बाइकले चाहिँ अड्काएको छ यो बाइकलाई, यही कालो बाइकले अडाएको रहेछ, नत्र तल कहाँ पुऱ्याउँथ्यो होला होइन। यो पाइपले गर्दाखेरि रोकिँदो रहेछ। यो पाइप उठाउनु पर्छ, यो उठाउँदाखेरि यसले छेकेको छ कि यो पाइपले।
अब यो बाइकलाई माथिबाट तान्नुपर्छ, माथिबाट। अब ल जानु पर्यो पारी, अब माथिबाट तान्नुपर्छ बाइकलाई, तलबाट धकेल्ने माथिबाट तान्ने, नत्र त निस्किने गाह्रो छ हौ। यस्तो कपेरोमा परेको रहेछ, खोल्सामा परेछ। ल ल ल ल अगाडिको चक्का यता यता माथि ल्याउँ, ल अगाडि चक्का साथै तान्नुपर्छ। रसी लाउनु पनि ठिक हुन्थ्यो होला।
हजुर, यहाँ मिलन चोकमा रिबिनी क्याफेको अगाडि। म नजिकै हो, निकाल्दैछु।
पछाडि किन लड्दा हेर्नु।
यहीँबाट खोला आएर जाने भएर तार्न खोज्दा बगायो।
ल ल ल चक्का ल्याउनु त चक्का।
यता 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 यो स्टेपमा सानो अगाडिबाट तान्नु त पहिले।
ए
तान्नु त यहाँबाट। ल
ल माथिको समाउनु त,
आया म्याम ठुलो।
माथि
ओहो, भर्खरको भर्खरै सुक्यो यस्तो यार, यत्रो खोला चाहिँ यस्तो भइसक्यो।
चाबी पनि दिइस कि?
यहाँ बाटो बाटो सब पानी थियो, बालुवा मात्रै भयो अहिले।
मान्छे त छैन नि बगाएको।
भर्खरै हामीले ताने, त्यसपछि बाउले कुट्यो। ल
धन्न चाहिँ यतापट्टि गएन उतापट्टि
चाबी यहाँ छ। अन गरेर हेर्नु त कति हुन्छ।
गएको भए त मान्छे सब बाइक साइक सोझ
यहाँ गएछ नि त।
बगाएको बाइक।
सब गइसक्यो नि।
सबै।
कति घन्टा बस्नु?
अनि यहाँबाट भल आउँदा जबरजस्ती हाल्यो, हालेपछि लग्यो। यहाँ त यत्तिकै त चिप्लेर लडिन्छ, झन् भल आएको बेला त के होइन। त्यो क्याफेभित्रै राखिदिउँ न।
भाइ गेट खोल्दा चाबी
चाबी
यहाँ लान्छ पनि लान्छ।
कसले कसैले लाँदैन।
यहीँ
सटर अगाडि भन्दा त्यो भित्र राखिदिउँ न।
होइन, गेट चाबी।
पानी नहोला हौ, पानी नपुगेर क्या त्यो बाइक झरी माथि हिँड्न लाग्दैन, आइहाल्छ नि।
आइहाल्छ। मान्छे दुईजना हामी मात्रै आएको भए त के उचाल्न सकिन्छ। यहीँबाट।
खोला सुकिसक्यो यो पानी। भर्खर त्यत्रो खोला थियो, भर्खरको भर्खर लगभग आधी घन्टा एक घन्टामा खोला सुक्यो।